अग्निको रूपमा अग्निलाई अगाडि बढाएर हामीले यो जगतको कल्याण गर्ने कार्यलाई अगाडि बढाएर र यो शुक्र अस्तको जुन अहिले विवाद ल्याइएको छ, यो नजानेर नजानेकाले सूत्र नबुझेकाले गर्ने कुरा हामीले पाइरहेका छौँ। यो अग्नि एक महिना पूर्वै हामी जलाइसकेर 108वटा सारा जगतमा नेपालको भूमिबाट गर्ने गरी सङ्कल्प गरेका छौँ। यो अग्निको सूत्रपातमा वेदमा वर्णित निर्णय सिन्धु धर्म सिन्धुले पारित गरेको प्रमाणित भएर ज्योतिषीहरूबाट हामीले हेराएर यसलाई गरेका छौँ। यसलाई बदनाम नगर्दिन, कोटि होमको बदनाम नगर्न र कोटि होमको सूत्र बुझिदिन हुन पनि हामीले अनुरोध गर्दछौँ। कुनै पनि शुक्र अस्त बृहस्पति अस्तमा 3 दिन अगाडि सूतक लाग्छ भन्ने गरिएको छ पौराणिकमा, तर त्यसलाई पनि मध्यनजर गरेर हामीले 21 गतेबाट शुक्र अस्तको अवस्था बुझेर 15 गते नै पञ्चासेको पञ्चधामबाट हामीले मङ्सिर 17 गते नै जलाइएको अग्नि र त्यहाँको कलश ल्याएर यहाँ मात्रै होइन, योभन्दा अगाडि पनि 108वटा कोटि होम गर्ने गरी र सभा सम्मेलनहरू गर्ने गरी कथा वाचन हुने गरी गरिएको निर्णयको आधारमा गरिएको छ। त्यसकारण यसलाई सहयोग गरिदिनु हुन सारा विश्व जगतमा रहनुभएका वैदिक विज्ञानका अनुयायीहरूलाई अनुरोध गर्दछौँ। पत्रकार महोदयहरूबाट आज जुन पत्रकार सम्मेलन हामीले गर्दैछौँ, यो वेदको वैज्ञानिकता र हजुरहरूको उपस्थितिले पक्कै पनि सारा जगतमा यो ऋषि मुनिको तपोभूमि, यज्ञिक भूमि, अग्निहोत्री परम्परालाई वैदिक विज्ञानसँग जोडेर यसलाई सम्मान गर्दै अरू कसैले गरेन भने हजुरहरू हामी सबै मिलेर यो वैदिक विज्ञानलाई अगाडि बढाएर जगतलाई देखाइदिउँ वेदको विज्ञान के हो, वेदको ज्ञान के हो भन्ने कुरा हामीले देखाउनको लागि यो गर्दैछौँ। र यो योगी नरहरिनाथज्यूले 2038 साल माघ 1 गते प्रथमा कोटि होम नेपालकै देवघाटको भूमि वशिष्ठ गुफा वशिष्ठ आश्रमबाट वशिष्ठलाई नै आचार्यको स्वीकृति दिएर सुरु गरिएको यो कोटि होम हो। सबैलाई जानकारी होस् कि वेदमा वर्णित वशिष्ठ आचार्यहरू हुने परम्परालाई योगी नरहरिनाथले साह्रै सम्मान गरेर यो स्थान दिनुभएको। त्यसै वशिष्ठ वंशज भगवान रामका पनि गुरुकुल हाम्रो कुल परम्परा अन्तर्गत वेदको विज्ञानको आधारमा हामी यो कोटि होम गर्दैछौँ र सप्ताहव्यापी कथाहरू लगाइँदैछौँ। योगी नरहरिनाथको सूत्रपातमा ब्रह्मको सन्तान सबै ब्राह्मणले गर्ने जस्तो कार्य ब्राह्मण मानवहरू हुनुपर्छ र सारा जगतको कल्याण गर्नुपर्छ भनेको हुँदा र विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको विधानमा 10औं पेजमा अध्याय 6 को अनुच्छेद 9 मा प्रथममा चाहिँ प्रथमा श्लोकमा भनिएको छ, ओमकार एकता महाअभियान परिवारहरूबाट कोटि होम चलाइरहने र मञ्च बनाएर सबै सम्प्रदायलाई मञ्चमा उद्बोधन गराउने सूत्र योगी नरहरिनाथले 2037 सालमा विश्व हिन्दू महासङ्घको यो सूत्रपातमा विधान तयार गरेर विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय तयार गरेको हुँदा त्यसै विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको विधान सम्मत विश्व ओमकार एकता महाअभियानको रूपमा सबै सम्प्रदायहरूलाई मञ्चमा हामीले निमन्त्रण कार्डमा पनि त्यहाँ सबैको मूर्ति फोटोहरू दिएका छौँ। नेपालका सबै सम्प्रदायहरूलाई यो मञ्चबाट उद्बोधन गर्ने, आफ्ना प्रवचनहरू दिने, विश्व कल्याण गर्ने कुरा र ओम शान्तिका कुराहरू प्रस्तुत गर्ने गरी सबैलाई, सबै सम्प्रदायकालाई यो अवसर दिने गरी यो मञ्च तयार गरेका छौँ र कोटि होम अगाडि, मञ्चको अगाडि कोटि होम हामीले सुरु गरिसकेका छौँ। त्यो कोटि होम निरन्तर चलिरहनेछ। कहिलेसम्म भन्दा एक कोटि होममा 1 करोड 25 लाख आहुति दिइनेछ। 108 कोटि होमबाट 1 अरब 25 करोड आहुति पुरा नहुन्जरी यिनी कोटि होमहरू चलिरहनेछन्। यो वैदिक विज्ञानको आधारमा हामीले भन्दैछौँ। कसैलाई यसको बारेमा खेद प्रकट भएको भए, यज्ञको विरोध गर्न इच्छा लागेको भए हामीसँग प्रत्यक्ष आएर निर्णय सिन्धु र धर्म सिन्धु र मूल जरो, धर्मको जरो मूल वेदलाई लिएर हामीसित प्रत्यक्ष संवाद गर्ने गरी हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। यो कोटि होम हो। कोटि होमको सम्मान गरिदिनु हुन र जगतको कल्याण गर्ने कार्य गरिदिनु हुन सबैलाई अनुरोध गर्दै मेरा वाणीलाई यहीँ विराम दिन्छु। यसमा अलिकति छुटेछ। अब प्रथम कथाको वाचन भोलि 20 गतेबाट श्रीनिवासन आचार्य महाराजज्यूबाट सप्ताहव्यापी 27 गतेसम्म यो कथा चल्नेछ र व्यापक सबैको उपस्थिति भई यो कथा वाचन गरिदिनु हुन, कथा वाचन सुनिदिनु हुन र यसको शोभा बढाइदिनु हुन पनि मैले अनुरोध गर्दछु। यो यज्ञको सबैले सहयोग गरौँ, जे जतो सकिन्छ सक्नेले धेरै गरौँ, नसक्नेले जति सकिन्छ त्यति गरौँ, तर धर्मको र राष्ट्रको र कोटि होमको रक्षा गरौँ भन्दै मेरा वाणीलाई यहीँ विराम दिन्छु। अस्तु, ओम तत्सत।